के सटर राख्ने उपाय पनि पाउँदैन तर अहिले बेडमुनिको सबै सामान भिज्यो, राख्ने ठाउँ पनि छैन कि फेरि अब अन्त राख्ने कसरी राख्ने।
यो आधा होइन, अनि यो त उता राख्नु।
हाम्रो उहाँ चाहिँ सर हुनुहुन्छ, उहाँको चाहिँ पसल हो। यहाँ चाहिँ आइसक्यो। अब उहाँको हाम्रो कोठामा चाहिँ आउनु बाँकी छ। हाम्रो यहाँ सर पनि बल्ल उठेर आउनुभयो। अब हेर्नु त, अब तपाईँकै रुममा चाहिँ यसरी आइसक्यो होइन, तपाईँकै काम गर्ने ठाउँमा। अनि पुरै यसरी बगाएर ल्याइरहेको छ। अनि यतातिर सबैजना हुनुहुन्छ। यसरी चाहिँ पानी आइसकेको छ रातिको बेलामा। कहाँ उता तलतिर दिपज्योति? सटरभित्र पुरै गइसक्यो त्यहाँ त। ल माछा त होइन, यहाँ हाम्रो मुखै डुबाउन लागिसक्यो, माछाको त के कुरा गर्नु। यस्तो अवस्था छ। हाम्रो दिदीहरू चाहिँ जाँदै हुनुहुन्छ अहिले। यहाँ चाहिँ हाम्रो भित्रै पुगिसकेको छ, पानी पर्दैछ। यति कम्मर कम्मर पुग्न लागिसक्यो यहाँ चाहिँ। म चाहिँ खोला देखाउनलाई यहाँ आएको र भित्र आइसक्यो यहाँ त है। ए यहाँ चाहिँ यसरी भित्र आएको छ हाम्रो। अब पुरै आउनेवाला छ। यहाँ चाहिँ यसरी उर्लेर आएको छ यो रोडमा, यो माथि यो खोला। 3 बजे भाइ यो खोला यसरी उर्लेर आएको छ। पानी चाहिँ परिरह। अब हाम्रोमा पनि आउँदैछ, रातिको 3 बजे अहिले। हामी अब कसरी निस्किने भन्ने बाटो नपाएर त्यहाँबाट अब हामीलाई चाहिँ केही अब यो रातभरि पऱ्यो भने चाहिँ सिधै हाम्रो भित्र पर्छ, म बसेको कोठामा पनि पुग्छ। धेरै ठुलो खोला आएको यहाँ यसरी आएको छ। धेरै पऱ्यो भने चाहिँ, रातभरि पऱ्यो भने चाहिँ, अब रातभरि पनि के भन्नु, अब त बिहानै भइसक्यो नि। पऱ्यो भने चाहिँ अब भित्रै पुग्छ पानी, यो रोडभरि हो। अनि यहाँ चाहिँ हाम्रो बस्ने हो, यहाँबाट जान्छन्, मैले अघि देखाइसकेको छु। त्यहाँबाट नि पुरै आइसकेको छ। र हाम्रो यहाँ भाइ काम गर्ने ठाउँमा चाहिँ पुरै आइसकेको छ खोला, यहाँभित्र परिसक्यो पानी। त्यहाँबाट त पुरै भइसक्यो, यो भित्र हो, यो चाहिँ सटरभित्रको पानी हो। भाइ कहीँ तारहरू त छैन नि? त्यो तारहरू छ भने उ गरिदियो त, यो फेरि भित्र त करेन्ट लाग्ला नि। र यस्तो छ अवस्था। यो चाहिँ हाम्रो उता अर्को घरबेटी दाइले लिनुभएको सटर हो हामी बस्ने घरमा। र अहिले भित्रै पानी आइसक्यो। एकदमै जोखिम छ, अझै पनि केही भन्न नसकिने अवस्था छ। अब रातभरि यस्तै पानी पर्दै गयो भने चाहिँ सम्भव छैन, भित्र पानी पर्छ होला।
ओ रोशन दाइ, ए पुरै पानी छिर्यो भित्र एकचोटि। ओ रोशन दाइ, यो ठुलो मेसिन भित्र नि।
पानी पनि परेकै छ, अहिले पनि परिरह। अवस्था चाहिँ यस्तो नाजुक भइसक्यो। देखाउनु पर्यो क्या, म यो उ गर्दै हो। हाम्रो उहाँ चाहिँ सर हुनुहुन्छ, उहाँको चाहिँ पसल हो। यहाँ चाहिँ आइसक्यो। अब उहाँको हाम्रो कोठामा चाहिँ आउन बाँकी छ। हाम्रो यहाँ सर पनि बल्ल उठेर आउनुभयो।
पुरै डुब्यो नि।
अब हेर्नु त, अब तपाईँकै रुममा चाहिँ यसरी आइसक्यो होइन, तपाईँकै काम गर्ने ठाउँमा। अनि पुरै यसरी बगाएर ल्याइरहेको छ। अनि यतातिर सबैजना हुनुहुन्छ। यसरी चाहिँ पानी आइसकेको छ
कस्तो पोहोरले आयो।
रातिको बेलामा।
खुट्टा कुहिन्छ होला है।
दिपज्योतिको सटर हेर्न जान लागिसकेको छ पानी।
ओहो, कहाँ उता तलतिर दिपज्योति?
यो खोला छ नि, पुरै गर्छ सोममा बराबर रोड तल पुग्नु भएको छ यो साइडको त।
सटरभित्र पुरै गइसक्यो त्यहाँ त।
दिपज्योति त्यहाँ पुलिसहरू बसेको छ।
ओ भाइ, माताले आइया माता माछा आउँछ होला ऊ के अरे छैन जाली माछा।
ल ल, माछा त होइन, यहाँ हाम्रो रुमै डुबाउन लागिसक्यो, माछाको त के कुरा गर्नु। यस्तो अवस्था छ। हाम्रो दिदीहरू चाहिँ जाँदै हुनुहुन्छ अहिले। दर्शकबिन, यो दृश्य हामीले यहाँबाट देखाइरहेका छौँ। कृपया तपाईँहरूले पनि हेरेर यहाँको अवस्था अहिले हामी एकदमै अब यो रातभरि पानी, अब राति के भन्ने होइन, राति त अब अघि नै पनि मैले भनिसकेको छु, बिहानीको 3:30 हुन लागेको छ। यो बेलामा चाहिँ पानी परेर हामी रातिको बेलामा यसरी उठ्न पर्यो। र रुममा पनि यस्तो भइसकेको छ। अब हाम्रो रुममा चाहिँ आउन बाँकी छ।
ए हो कि न हो कि कहाँ कहाँ हो कि कहाँ कहाँ हो कि।
अब के हुन्छ अब यो चाहिँ अब पानी यस्तै परिराख्यो भने होइन, यसरी नै ऊ भइराख्यो भने चाहिँ थाहा छैन, सम्भव छैन के हुन्छ अब बिहानीसम्म कसरी चाहिँ ऊ हुन्छ। तल दिपज्योतिको त सटर पकाउन लागिसक्यो भन्ने कुरा भएको छ। पक्कै पनि तपाईँहरूले सुनिसक्नु भएको छ र उहाँहरूको बोलेको। अब के हुने हो, कस्तो हुने हो, केही टुङ्गो छैन, केही ऊ थाहा छैन। अब कसरी चाहिँ के हुने हो। अब यो बेलामा हामी हाम्रो रुममा पानी पऱ्यो भने त हामी त कहाँ कसरी जाने, के गर्ने, केही टुङ्गै छैन। अब यो यस्तो भइसक्यो, खोला उर्लेर त्यसरी आएको छ वारिपारी। अब यति माथिको बाँध हुँदा त यहाँ पुगेको छ भने तल त अब पुरै सानो छ, खुल्ला छ, त्यहाँ कस्तो भएको होला। पानी परेको परै छ होइन, यो अवस्था सिर्जना भइसक्यो। दिदी तपाईँको सटरमा पनि आइसक्यो होला। अब के गर्ने कस्तो गर्ने केही टुङ्गो छैन। अब हामी चाहिँ रुमको यतापट्टिको दिदीहरू पनि यता आइसक्नु भएको छ। तल जान नसक्ने अवस्था भइसकेको छ सिर्जना। अब यस्तो अवस्था छ। अब हामी चाहिँ के गर्ने कस्तो गर्ने केही अवस्थै छैन क्या। अब पानी रोकिन लागेको छैन, पानी नरोकिएपछि खोला रोकिने कुरै भएन, झन् बढ्ने कुरा हो। अब खोला नरोकिएपछि हाम्रो रुममा चाहिँ कसरी ऊ हुन्छ, सिर्जना हुन्छ। अब यस्तो चाहिँ हालत छ। ओ my God, oh my God, ओहो हो, ओहो हो हो, मेरो घुँडासम्म पुगेको छ यहाँ आउनु। पानी चाहिँ मैले पानीमै भिज्दैछु, मोबाइल पनि भिज्यो। अब यस्तो छ अवस्था। यो भित्र आइसकेको छ, हाम्रो भित्र पानी पुगिसकेको छ। अब यो सोरेर कसरी सोर्ने, सोरेर झन् भित्र जान्छ आमा, सोरेर झन् भित्र जान्छ, आउँदैन।
कहाँ ऊ भित्र ड्याम भइसक्यो।
यसरी उतारिए त आउँछ क्या, छोडिदिनु अब।
यो अरू त के होइन, यो लाइटको चाहिँ मिटर बन्द गर्नुपर्छ, किनभने त्यहाँ तल छ नि त प्लगहरू।
हो र? कहाँ छ लाइटको त्यो मेन त्यो?
मिटर बन्द यहाँ यस्तोमा छ हाम्रो त झन्।
हो र?
पानीमा भयो भने त करेन्ट लाग्छ।
कहाँनिर अब बन्द गर्दै हुन्छ होला। यहाँ नि यहीँ छ यार।
यो प्लग बन्द गरिदियो, मिटर मेन स्विच अफ गर्नु त यो यसमा चढेर
मेन सुजै अफ गरिदिनु। मेरो चप्पल खै झिक्यो त्यहाँको सामान सबै।
यसरी चाहिँ पानी आएको छ। हेर्नुहोस् दर्शकबिन, यो भइसक्यो। अब हामीले के गर्ने कस्तो गर्ने केही टुङ्गै छैन। अब यहाँ मेरो रुममा सबैको रुममा गइसक्यो पानी। अब यस्तो अवस्था छ, कसरी चाहिँ के गर्ने अब के थाहै छैन यो बेलामा।
रातिको बेलामा यसरी रुमभित्र हामीले सामान निकाल्न नि पाएको छैनौँ, भित्र जान नि पाएको छैनौँ, यस्तो अवस्था छ। हाम्रो भित्र नै पसिसक्यो होला पानी। यसरी चाहिँ आएको छ। अब के गर्ने, कस्तो गर्ने, अब यो बेला रातिको बेलामा कतिपय सुतिराख्नु भएको होला, तर कृपया आफ्नो विचार गर्नुहोला। यस्तो भएको छ, पुरै बगाएर ल्याएको छ। अब फाल्ने यो गर्ने ऊ भएन होइन। अनि मेरो बुढी र अनि उता पल्लो कोठाको आमा चाहिँ त्यहाँ अर्को रुमबाट हेर्दै हुनुहुन्छ, त्यही उतापट्टिबाट। यस्तो चाहिँ अवस्था भयो, सिर्जना भयो अचानक हो यो। अस्ति चाहिँ माथि नै पुगेको थियो पुग्न त, तर यहाँ पुगेको थिएन अस्तिको पानीले चाहिँ। आजको पानी चाहिँ स्याट्टै यहाँ पुग्यो। र हाम्रो यस्तो भएको छ रुममा। अब के गर्ने हो, कस्तो गर्ने हो, केही टुङ्गै छैन। अब मेन स्विच बन्द गर्न लागिरहेका छौँ हामी, किनकि अब यो माथि ऊ भयो भने त हामीलाई त गाह्रो हुन्छ, यो करेन्ट पक्रिने।
यो यही झारिदिने हो मुनि दुइटै हो, यतापट्टिको।
म त अगाडि मात्रै हेरिरहेको थिएँ, यहाँ त हाम्रो भित्रै पुगिसकेको रहेछ पानी चाहिँ। अब आमै हजुरको कोठामा पुगिसक्यो?
ड्याङ्गो रहेछ यो।
ए आमाको कोठामा चाहिँ पानी आइसकेको छ। हामीले देखाइरहेका छौँ। मेरो अहिले अँध्यारोको कारणले मोबाइलबाट खिच्नुपर्ने कारणले हुँदाखेरि चाहिँ एकदमै गाह्रो सिर्जना भएको छ। आमा यहाँ हुनुहुन्छ, बिचरा बुढी आमा। अनि यहाँ हाम्रो दिदीको पसल थियो, होटेल। यो होटेलमा पनि पुरै पानी भरिसक्यो। अब हाम्रो रुममा त झन् अब नभरिने कुरै छैन। के को ढोका लाउने हो र, यहाँ पुरै पानी भइसक्यो। यसरी अब पानी पुरै भइसक्यो हाम्रो रुम, मेरो रुम हो यो। अनि मेरो रुममा चाहिँ यस्तो भइसक्यो। अब कसरी चाहिँ के सामान निकाल्ने उपाय पनि केही छैन क्या यहाँबाट। अब पुरै भिजिसक्यो, सबै गइसक्यो। त्यहाँको ऊ केही पनि छैन, उपाय नै छैन यहाँबाट। हाम्रो त पुरै भिजिसक्यो, सबै गइसक्यो यहाँ। यति हो कि मेन स्विचमा पुग्न मात्रै बाँकी छ, मेन स्विचमा पुगेको छैन अहिले। ल यस्तो भइसक्यो यो हाम्रो रुमको अवस्था यस्तो छ। अब कसरी के गर्ने केही थाहा छैन। सामानहरू कहाँ राख्ने हो, भएको अलिअलि पनि थियो त्यही पनि भिज्यो। सामान त त्यति थिएन, त्यही पनि आफ्नै रुमको दृश्य देखाइरहेको छु दर्शकवृन्द। यस्तो भइसक्यो सिर्जना। अब के गर्ने कस्तो गर्ने केही टुङ्गै छैन। अब यो भाँडाकुँडीहरू यस्तै छ। बुढो अब यसरी चाहिँ त्यस्तो भएको छ। अब बुढो यता अलिकति लाइट देखायो भने अलिक धेरै आउँथ्यो कि क्या, अलि लाइट देखाउनु त। दर्शकवृन्द उहाँले लाइट देखाइदिँदै हुनुहुन्छ। र हाम्रो रुमको सिर्जना यस्तो भएको छ होइन। अब हजुरले देखिराख्नु भएको छ यो पुरै। अब यो मेरो रुमको अवस्था हो। यहाँ अलिअलि अरू सामानहरू पनि थियो बेड मुनि, तर अहिले यो बेड मुनिको सबै सामान भिज्यो। राख्ने ठाउँ पनि छैन कि फेरि अब अन्त राख्ने कसरी राख्ने। यो तेलको रहेछ, यो पनि भिज्यो, सबै गयो के। अब के गर्ने केही थाहा छैन यहाँ।
यस्तो भइसकेको अवस्था छ दर्शकबिन। अब तपाईँहरूले
तपाईँको यहाँ छ होला नि त भिज्न पर्ने केही कुराहरू निकाल्नु छ कि छैन यहाँ?
के यहाँ छ,
यो आटा होइन, अनि यो त उता राख्नु न, यो त
यहाँ माथि राख्नु पर्यो है,
यति माथिसम्म चाहिँ आउँदैन होला सायद,
यहाँ राख्नु पर्यो।
योभन्दा माथि चाहिँ नआइदियो हुन्थ्यो।
ओए बुढो यहाँ आऊ न, ओए तिमी यहाँ आऊ न यार, यहाँ सामानहरू माथि राख्नु परेन,
के भयो?
यहाँ सामानहरू माथि राख्नु परेन,
कहाँ माथि राख्नु? म के गरौँ त अनि?
बेडमा राख्ने नि।
गर्दा हो यो।
यो निकाल त, म गरिरहेको छु।
त्यही भएर अस्ति नै हामीले सरम भने होइन, हामी त रुम राम्रो रुम छ, धमाका फलाना यो त्यो भनेर बसिरहेको थियो त बस।
अस्ति नै अनि त्यहाँबाट रुम पाउन परेन,
खराब
सर्नलाई पनि उतिखेर रुम पाउनु पऱ्यो, पैसा पाउनु पऱ्यो भन्ने बित्तिकै पैसा हुनु परेन भन्ने बित्तिकै सर्नलाई।
किन पाउँदैन? पहिले पहिले पाइहाल्छ। पहिला त पैसै थियो नि, अहिले पो पैसा छैन।
थियो यो म लामखुट्टेको ऊ त सुकेको सबै उ भएछ।
किन थिएन? सब सामान पनि बिग्रिने, सब कार पनि सब बिग्रियो, थाहा छ कि नै?
बिग्रिन्छ त, के गर्ने, हाम्रो मात्रै बिग्रिया होइन, काठमाडौँमा सबैको बिग्रिया, त्यत्रो पसलहरू सबै भयो त।
अरूको जस्तो हामी छौँ।
कस्तो झर्किया हो र
खराब यार,
यो भिडियो बन्दैछ थाहा छ कि नि?
मरोस् भिडियो।
मेरो बुढीकै अवस्था यो छ दिमाग, के भन्नु। दर्शक पनि यही हो, के गर्नु अब, बुझ्नेले बुझ्दैन, सके कहाँ उतिखेरै सर्ने भनेपछि सर्ने कुराहरू हुन्छ त, सबै कुराहरू मिलाउनु पर्यो, रुम पाउनु पर्यो, अनि त्यो कुराहरू हुन्थ्यो।
सिलिन्डरमा पनि पानी पर्ने।
त्यसरी यो देखाउ यस्तै यस्तै समाएर है, नछोड नि।
यो यसरी आयो क्या, फेरि थोप्रा थोप्रा आयो क्या।
अनि खोलेर कहाँ राख्ने यो सिलिन्डर?
रेगुलेटर निकालेर राखौँ। त्यहाँ जुत्ताहरू थियो है,
भिजे नि भिजोस्, लगे नि लगोस्, बाल भएन। यस्तो दिनमा आएर
हाम्रो मात्रै होइन नि त, अरूहरूको पनि भए त, किन उ गरेर हाम्रो मात्रै भएको भए त ल भन्नु होइन, सबैको भए त, हाम्रो मात्रै भए हो। त्यहाँ आमाहरूको भए, उतापट्टि दिदीहरूको भए, उतापट्टि त्यत्रो पसल दाईहरूको भए, हाम्रो मात्रै हो र।
त्यहाँ खानामाथि त्यो त्यस्तो घिनलाग्दो पानी नराख्नु है यहाँ माथि, दिमाग खराब नगर्नु यहाँ।
पानीको ऊ होइन कि। अब यो कहाँ राख्ने होला दाइ?
सर्न पाए आनन्द।
आमै हजुरहरूले ग्यास कहाँ राख्नुभयो र? ग्यास
ग्यास त के गर्ने, केही गर्दैन पो।
के हुन्न,
ग्यास त किन उचाल्नु पर्यो त?
के हुन्न है?
केही हुन्न हो।
यो भाँडाहरूलाई यहाँ राखेर,
त्यो भन्दा नि यो कुटिया खाट नभए अब हाम्रोलाई एउटा त कुटिया होइन भिज्यो अब।
के
के गर्नु खाट नि त्यो खाटै के अरे ऊ हुन
त्यो के हुन्न के?
यसमा भाँडाहरू छ त, माथि पुग्यो भने त बगाउँछ त है।
त्यो गाडी चाहिँ कहाँ लगेर गएको?
त्यहाँ मुनि अरू के के छ थियो र?
त्यो उ गरेर नि त्यहाँ भित्र दराजभित्र पुरै पानी जान्छ।
उस्तै पनि त गइहाल्छ नि दराजभित्र त,
त्यो लगाए पनि अलि जान्न नि त। अनि
जान्न त्यो छिरे ढोकाभित्रबाट छिरेन।
कहाँ छिरे ढोकाभित्रबाट?
यहाँको सामानहरू यहाँ पोखाएर अनि लगाइदिनु।
मेसेज पनि पढाएर छ त। साउन 26, 15 बिहान 3 बजे काठमाडौँ बिस्नुमती नदी जलपत्र।
पानी पनि रोकिया छैन क्या, पानी रोकिए त केही न केही हुन्थ्यो होला।
अब नि गयो।
पानी रोकिँदैन,
पानी पर्छ अब पानी यहाँ रोएर क्या गर्छ, ऊ माथि आएर माथि
माथिबाट
माथि बढेर आयो यो।
रोकिँदैन।
जाउँ कोठामा बस्ने, कोठामा बस्ने
अब कोठा त कहाँ भन्ने बित्तिकै पाउनु नि पर्यो।
खटिया त पाउँछ कि पाउँदैन। कस्तो गनाएको
ढलहरू सबै यसमै छ, अनि कहाँबाट गर्न आउँछ,
यसमै त हो नि, फोहोर पानी हेर, यस्तो गनाएको, त्यस्तो फोहोर पानी पस्यो।
सबै यसमै छ आमै।
के अरे घरबेटी बुढालाई फोन गरे।
अहिले चाहिँ अलिक घटेर अब यहाँ रुममा त पुरै बालुवा भरिसक्यो। हाम्रो दराजहरू सबै खराब भयो, त्यत्रो भएको थियो। अहिले मैले यसरी गर्दाखेरि अहिले अलिक भए नि घट्यो, पुरै त के घट्थ्यो, यस्तो भयो। मेरो बुढी झन् रिसाएर के गर्ने, यस्तो अवस्था सिर्जना हुँदाखेरि कसैलाई नि रिस उठ्छ हो, झन् यस्तो भएको छ। पानी त अब कामै छैन, कार्पेट पनि गयो, सबै गयो, के हुन्थ्यो।